मा त चेला।
अगाडि जानु मन लाग्छ, यस्तै गरौँ। अगाडि जानु मन लाग्छ, यस्तै गरेर।
फेरि के ले कसले? कसले पनि? अहिले फेरि त त्यसले नि फेरि।
के भन्नुहुन्छ मामुले? नाच्नुहोस् नाच्नुहोस् नाच्नुहोस्।
ए यहीँ छु म त। तपाईँ कहाँ हुनुहुन्छ र? कहाँ हुनुहुन्छ र? म यता पछाडिपट्टि छु, यता। कतातिर? मन्दिरतिर। ल। यहाँ हुनुहुन्न, उता उता उता।
हामीलाई।
खिल्जी डट कमलाई पनि हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छौँ। यो हाम्रो भैरव नृत्य देखेर विदेशबाट पनि हामीलाई सहयोग गर्ने
कहाँ बस्नु साथीहरू त बस्नु बस्नु। त्यो रातो लागि त आइले त आइने भुँडी तिर लाग्यो। यहाँनिर हेर्नु भुँडी।
मञ्चको अगाडिपट्टिको कार्पेट खाली गराइदिनु होला। अलिकति पछाडि सरिदिनु हुनका निम्ति म दर्शक महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अलिकति पछाडि सरिदिनु हुन, ठाउँ साँघुरो भएको हुँदा पछाडि सरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। स्वयंसेवक साथीहरूलाई सहजीकरण गरिदिनु होला।
यसो टाउको यसो गर्नुहोस्, त्यहाँ यता हेर्नु छोटा भयो। त्यो कसले तार बाउ बाँध्नु भयो पो छ रोपेर त मान्छे बस्यो अगाडि गर्दा आयो। यहाँ गयो उसले भित्र देख्यो। रङ खेल्नेको त फर्क्यो चित्त उता।
मान्छे चाहिँ चिनिने जस्तो देखियो।
भीमलाल बाजे नि बाँदर बसिरहेको थियो।
छोरा बुवाले पैसा व्यापार छ नातिले पैसा
पैसा दिनु, पैसा दिनु, 500
दियो नि त, 200 1000 दियो।
500 500।
ल ल ल, त्यो के त्यो काटेर गरिहाल्छ नि। त्यसो गर्नु
तिनै टिपेर तिनै दिनु काट्न
होइन, साटिदिइहाल्छ नि, साटेर 500 गर्नु भनेको उनीहरूले।
हेर्नु फेरि
यता
हाम्रो यस भैरव नाचलाई अवलोकन गर्ने क्रममा यसै भूमिका स्थान नगरपालिका वार्ड नम्बर 6 निवासी एकदम समाजसेवी तथा भूतपूर्व हवलदार श्री भूमनारायण बैरागीबाट हामीलाई 340 रुपियाँ प्रदान भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद।